स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। हाल विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा संसारभर 1,19,73,641 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित भएका छन् भने 5,47,120 जना व्यक्तिको निधन भइसकेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्रहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल PCR test गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुनेमा बङ्गलादेश, भारत, मालदिप्स, अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ। कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने दर नेपालको विकसित देशहरू जस्तै अमेरिका, बेलायत, जापान र चीनभन्दा कम रहेको छ। र यसैगरी कोभिड-19बाट प्रत्येक 10 लाखमा हुने मृत्युदरको अवस्था म सार्क कन्ट्रिजहरूसँग दाँज्न चाहन्छु। अफगानिस्तानमा 10 लाखमा PCR test चाहिँ 1990 भएको छ। बङ्गलादेशमा 5416, श्रीलङ्कामा 5359, पाकिस्तानमा 6640 र भारतमा 7588 छ, जहाँ कि नेपालमा 9156 छ। मृत्यु पनि प्रति 10 लाखमा अफगानिस्तानमा 24, बङ्गलादेशमा 13, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 22, भारतमा 15 र नेपालमा 1 छ। अब म प्रयोगशालाको परीक्षण विवरणतिर लाग्छु। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4696 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 25,040 छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 8,636 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई स्वस्थ भई 24 घण्टामा डिस्चार्ज हुनुहरूमा 253 जना थप हुनुभएको छ। आजसम्म डिस्चार्ज हुनुहुनेको सङ्ख्या 7,752 छ। त्यो भनेको 47.2% हो। र यसमा अहोरात्र खटिने चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,57,880 छ र यसमा सक्रिय प्रयोगकर्ता 85,901 जना हुनुहुन्छ र आज इन्ट्री गर्नेको सङ्ख्या 100 छ र कोही पनि रेड जोनमा पर्नु भएको छैन। र हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 29,59,140 छ र भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्या 4,01,130 छ। अब प्रयोगशाला अनुसार रियल टाइम PCR positive केसहरूको म विवरण दिन चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका 5 जना र तेह्रथुमको 1 जना, कोशी अञ्चल अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 जना, सुनसरी र इलामको 2-2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगर प्रयोगशालामा झापाको 1 जना र मोरङको 3 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 2 जना र सप्तरीका 4 जना, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 17 जना, बैतडीका 2 जना, बझाङका 4 जना, दार्चुलाका 1 जना, डोटीका 8 जना, गोर्खाका 2 जना, कैलालीका 19 जना, कञ्चनपुरका 7 जना, काठमाडौँका 6 जना र सर्लाहीका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 5 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासी पूर्वको 2 जना हुनुहुन्छ र रौतहटका 32 जना हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा दाङका 1 जना, धादिङका 1 जना, दोलखाका 1 जना, झापाका 1 जना, कास्कीका 1 जना, काठमाडौँका 10 जना, काभ्रेपलाञ्चोकका 1 जना, ललितपुरका 7 जना, लमजुङका 1 जना, नवलपरासी पूर्वका 1 जना, पर्साका 1 जना, रामेछापका 2 जना, रौतहट र सर्लाहीका 1-1 जना, सिन्धुपाल्चोक र सुनसरीका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काभ्रेपलाञ्चोकका 1 जना र मोरङका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा म्याग्दीका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 13 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 3 जना, पाल्पाका 5 जना र प्युठानका 1 जना हुनुहुन्छ। यसै गरी भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 2 जना, दाङका 4 जना, कालीकोटका 1 जना र रुकुम पश्चिमका 3 जना हुनुहुन्छ। आरटीपीसीआर दैलेख प्रयोगशालामा सुर्खेतका 1 जना हुनुहुन्छ। चौरजारी नगरपालिका पीसीआर प्रयोगशाला रुकुम पश्चिममा रुकुम पश्चिमका 4 जना, जाजरकोटका 1 जना हुनुहुन्छ। यसै गरी सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 2 जना, मुगुका 2 जना र सुर्खेतका 13 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा दैलेखका 3 जना हुनुहुन्छ। यसै गरी डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 5 जना, डोटीका 4 जना, कञ्चनपुरका 5 जना र कैलालीका 17 जना हुनुहुन्छ। र आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 255 रहेको छ र हालसम्म संक्रमित हुनुहुनेहरूमा जम्मा 16,423 हुनुहुन्छ। र म केही जानकारी दिन गइरहेको छु। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थानीय तहहरूसँग पीसीआर परीक्षणको शुल्क माग गरेको बुझिएको हुँदा सरकारको निर्देशिका अनुसारका सबै कोभिड-19सँग सम्बन्धित परीक्षणको व्यवस्था सरकारको खर्चमा भइरहेको अवस्थामा यसरी कुनै पनि निकायले शुल्क लिने कार्य गरेको पाइएमा विद्यमान नियम अनुसार कारवाही गरिने बेहोरा जानकारी गराइन्छ। र अर्को न्युज छ, अनसनरत युवाहरू यी र पुकार बमहरूले उठाएका मागहरूका सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अनसनरत पक्ष बीच वार्ता गरी उचित मागहरूलाई यथाशीघ्र सम्बोधन गर्ने सम्झौता गरिएको छ। साथै कोभिड-19 को उपचार, नियन्त्रण, रोकथाम तथा व्यवस्थापनलाई मध्यनजर गर्दै विभिन्न तह र तब्कामा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यस महामारी विरुद्धको अभियानमा एकजुट भएर लाग्नुपर्ने बेला छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यसका सम्पूर्ण अङ्गहरू पनि सरोकारवाला निकायहरूसँग सहकार्य गर्दै कोभिड-19 को उचित व्यवस्थापनका निमित्त आफ्नो क्षमताले भ्याएसम्म अहोरात्र खटिरहनु भएको छ, भविष्यमा पनि खटिरहनुहुनेछ। साथै यसै मिडिया ब्रिफिङ मार्फत सम्पूर्ण यस अभियानमा गम्भीर ढङ्गले अनुशासित भई आफ्नो जिम्मेवारी पुरा गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। नेपाल सरकार मन्त्री परिषदको मिति 2077 असार 15 को निर्णय अनुसार कोरोना भाइरस कोभिड-19 को संक्रमणको उपचार बापत अस्पताललाई अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश 2077 स्वीकृत गरी शङ्कास्पद तथा संक्रमित व्यक्तिको उपचार तोकिएका स्थान, घर, आइसोलेसन केन्द्र, अस्पतालबाट निदान एवं उपचार निशुल्क गर्ने व्यवस्था गरेको बेहोरा सबैमा जानकारी गराउँदछु। यस सम्बन्धी विस्तृत जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा हेर्नुहुन सबैमा अनुरोध गर्दछु। साथै नेपाल सरकार मन्त्री परिषदको 2077 असार 15 गतेको निर्णय अनुसार कोभिड-19 संक्रमितको आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 स्वीकृत भई कार्यान्वयनमा ल्याइएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। र यसपछि म जिल्लागत 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरू रहनुभएका जिल्लाहरूको विवरण दिन चाहन्छु। र यसरी 500 भन्दा बढी उपचारार्थ सङ्क्रमित भएका जिल्लाहरूमा प्रदेश 2 मा 2 जिल्ला महोत्तरी र रौतहट, प्रदेश 5 मा पाल्पा र सुदूरपश्चिममा अछाम, कैलाली र बाजुरा छन्। सङ्क्रमित शून्य भएको जिल्लाहरू 5वटा छन्। तिनीहरू धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ र हुम्ला छन्। कोरोना जो कोहीलाई पनि हुन सक्दछ। यसले आफ्नो वा पराई छुट्याउँदैन। हामीले सधैँ देख्ने अनुहार आफ्नै साथीभाइ वा हितैषीहरूलाई पनि कोरोना सङ्क्रमण भएको हुन सक्छ। त्यसकारण कसैलाई पनि अनावश्यक नभेटौँ। चिया पसलमा साथीसँग भेटेर चिया खाँदा मज्जा हुन्छ। यस महामारीको बेलामा चिया पसलको भेटघाटलाई निरुत्साहित गर्दै आफ्नै परिवारमा दुःख सुख साट्दै चियाको घुट्की लगाउनुको मज्जा अर्कै हुन्छ र हामी सुरक्षित पनि रहन सक्छौँ। बन्दाबन्दीको सहजीकरणसँगै हामीलाई बाटोमा, पसलहरूमा वा कार्यालयहरूमा देखिने भिडभाड सामान्य लागिरहेको होला, तर यसलाई सामान्य रूपमा नलिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। चाडपर्व, मेला, जात्रा र भेटघाट गर्ने अवसर फेरि फेरि पनि आउन सक्छ। आफू र परिवारलाई कोरोनाबाट बचाउने सुवर्ण अवसर नआउन सक्छ। त्यसकारण कोरोना सङ्क्रमणबाट आफू बच्न र अरूलाई बचाउन घर बाहिर ननिस्कने, निस्कनै परेमा एकअर्का बीच कम्तीमा 2 मिटरको दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, हातको सफाइमा ध्यान दिने, SMS भन्छौँ हामी यसलाई, यसको पालना नै कोभिडबाट आफू र आफन्तलाई बचाउने सर्वोत्कृष्ट उपाय भएकोले सोको पालना गर्न गराउनु हुन हामी सबै जिम्मेवार बन्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। र हामीलाई अर्को पनि खबर प्राप्त भएको छ। सङ्क्रमित रहनुभएको अस्पतालहरू आइसोलेसन सेन्टरबाट बिरामीहरू स्वास्थ्य लाभ गरी फेरि समुदायमा घरमा जाँदा घरमा चाहिँ भेदभाव गर्ने, हेलाहोचो गर्ने भन्ने पाइएको छ। कतिपय ठाउँमा घरमा बस्न नदिने पनि गरिएको खबर छ। सङ्क्रमित भएर अस्पतालमा आइसोलेसन सेन्टरमा बसेर ठिक भइसकेपछि घरमा जाँदा उहाँहरूलाई स्वागत गर्दै घरमा बस्ने व्यवस्था गर्नुहुन र यसरी नगरिकन भेदभाव गरेमा कानुन अनुसार कारबाही हुने समेत जानकारी गराउन चाहन्छु। यति भन्दै आजको यो कोरोना अपडेट यहीँनिर अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।